डिभी लटरी 2025 को भिसा बुलेटिन अपडेट भइसकेको छ। नेपालको लागि भनेको 6450 केस नम्बर हुने सम्मको भिसा बुलेटिन अपडेट भएको छ र अब तपाईहरुको चाँडै नै सेकेन्ड लेटर आउँछ। सेकेन्ड लेटर आइसके पछाडि भनेको इन्टरभ्यू कहिले हो भनेर डिटेलमा सबै कुरा आउँछ। एकदमै जतिको पनि बुलेटिन अपडेट भएको छ, एकदमै गुड लक तपाईहरुलाई। र यस पछाडिको पनि क्रमशः अब भिसा बुलेटिन अपडेट हुँदै जान्छ। र यो चाहिँ भनेको सन् 2025 को लागि हो। जस्तै अहिले 2025 छ, तर जुन तपाईहरुले अस्ति भर्नु पनि थियो यो 25 को लागि भनेको तपाईहरु भर्ने भन्दा अगाडि वर्षको पर्नेहरुको चाहिँ भिसा बुलेटिन अपडेट भएको। अनि सेकेन्ड लेटर आइसके पछाडि मात्र अमेरिका जान पाइन्छ। डिभी पर्यो भन्दैमा सेकेन्ड लेटर आएन भने भिसा बुलेटिन अपडेट भएन, सेकेन्ड लेटर आएन, इन्टरभ्यूमा जानु भएन भने तपाईको डिभी परे नपरेको अर्थ हुँदैन। अनि जुन यो अब यो त अघिल्लो वर्षको भयो, सन् 2000 जुन तपाईहरुले अस्ति 24 मा भर्नुभयो, यो चाहिँ 23 मा भर्नेहरुको 25 को लागि हुन्छ। अनि तपाईहरुले जुन 24 मा भर्नुभयो नि त्यो चाहिँ 26 को लागि हुन्छ। त्यसको रिजल्ट चाहिँ कहिले आउँछ कहिले आउँछ भनेर पनि भन्नुहुन्छ। त्यसको रिजल्ट भनेको वैशाखको अन्तिमतिर आउँछ। अनि तपाईहरु जाँदाखेरि भनेको 2026 जस्तो हुन्छ क्या। त्यो भएर जुन तपाईहरुले 2024 मा भर्नुभएको छ तपाईहरुले त्यो भनेको डिभी 2026 को लागि भर्नुभएको। जतिको पनि भिसा बुलेटिन अपडेट भएको छ सबैलाई गुड लक र टेन्सन नलिनु होला। मेरो एकदमै पछाडि छ, आउँछ आउँदैन आउँछ आउँदैन भन्नुहुन्छ। अब चाहिँ क्रमशः भनेको धेरै धेरै केस नम्बरको अपडेट हुँदै जान्छ। त्यसो हुँदा तपाईहरुको पनि आउँछ, पक्कै पनि पर्खेर बस्नु होला। र यो डिभी बन्द भएका कुराहरू पनि विभिन्न पक्कै पनि तपाईले सामाजिक सञ्जाल हुँदै यताउता यताउता देख्नु भएको होला। त्यस्तो बन्द भएको छैन। अस्ति अब बिल पेश गरेको हो तर त्यो पास भएको छैन, डिभी बन्द गर्नुपर्छ भनेर डोनाल्ड ट्रम्प पनि त्यसको पक्षमा छन्। तर अब त्यो बिल पास हुनुपर्छ, सबै कुरा भइसके पछाडि मात्र बन्द हुने हुन्छ। त्यसो हुँदाखेरि जति पनि लास्ट इयर परेको छ तपाईहरु जान्नु पाउनुहुन्छ। अब हेर्नु त्यही अपडेट भइरहेको छ र जसले पनि अस्ति भर्नुभएको छ तपाईहरुको रिजल्ट पनि पक्कै पनि वैशाखमा आउँछ। अहिलेसम्म त्यस्तो बन्द भइहालेको छैन, कुरा मात्र हो। कुरा त अब म पहिला जब उता अमेरिका जाँदै गर्दाखेरि भनेको इलेक्सन भइरहेको थियो अनि डोनाल्ड ट्रम्प आउने कुरा थियो क्या, त्यतिखेर पनि डिभी बन्द हुन्छ अरे, ए अब परेकालाई प्रोसेस भएकालाई पनि नलाने नलाने भनेर त्यतिखेर पनि थियो क्या त्यो हल्ला। अब त्यतिखेर हल्ला थियो, म आफै पनि हल्लै हल्लाको बिचमा गएर 8 वर्ष बसेर आएँ। अहिले पनि अब हल्ला सायद होला, योचोटि चाहिँ अझै स्ट्रङ रूपमा बन्दै गर्नुपर्छ भनेर संसदहरूले पनि कुरा उठाएका छन्। तर आजका दिनसम्म बन्द भएको छैन। त्यसो भए तपाईँ ढुक्क हुनुहोला, तपाईँको रिजल्ट पनि आउँछ। अब तपाईँहरूको जतिको पनि आएको छ इन्टरभ्यू हुन्छ, जानुहुन्छ र अरू केस नम्बर हुनेहरूको पनि क्रमशः आएर तपाईँहरू पनि अमेरिका जानुहुन्छ है त।